पल्सासँग चाहिँ रियल लाइफमा तपाईँ पक्कै जोडी होइन, रियल लाइफमा जोडी, रियल लाइफमा जोडी बनाऊ भन्ने त्यो लाग्यो क्या त्यो छ हो।
हजुर हजुर, रियल ए हो, अब थाहा छैन भन्दा माया पनि लाग्ने होइन, अनि उसको बारेमा कसरी नराम्रो भने रिस उठ्ने त्यस्तो भइरहेछ क्या।
त्यस्तो हुन थालिसक्यो, त्यस्तो हुन थालिसक्यो।
भइसक्यो। अहिले मैले यहाँ भन्दै भने रिसाएँ भने
तपाईँलाई चाहिँ यो हाम्रो सुदर्शन थापाभन्दा बाहेक अरूको फिल्म किन गर्न मन नलागेको?
मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला भन्यो भने त मैले मात्रै भन्न पाउँछु।
नमस्कार, अनलाइन खबरको मस्ती च्याटमा तपाईँलाई स्वागत छ। हामी कोही एकजना कलाकारसँग रमाइलो कुराकानी गर्छौँ, उहाँको व्यक्तिगत जीवन, पर्सनल जीवनको बारेमा एकदम रमाइलो कुराकानी गर्छौँ। आज मसँग कुराकानीको लागि बताइरहनु पर्दैन, मैले जब तपाईँले यो फ्रेम उतातिर जान्छ नि त्यसो तपाईँ आफै चिन्नुहुन्छ, नायिका पूजा शर्माजी, स्वागत छ।
हजुर, thank you दाइ।
तपाईँ झन्झन राम्रो किन भएको यसरी?
तपाईँहरूकै माया पाएर होला, मेरो अडियन्सको माया पाएर होला, त्यही नै हो।
हाम्रो मायाले तपाईँ कसरी राम्रो हुनुहुन्छ?
होइन, अब खुसी हुन्छु झन्, अब हाँसो जब मुखमा आउँछ तब यत्तिकै राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई।
तपाईँ धेरै हाँस्नुहुन्छ है?
एकदमै, त्यस कारण त्यो प्लस पोइन्ट हो।
त्यो हाँसो हुन्छ नि कहिलेकाहीँ, त्यो हाँसो चाहिँ त्यो कस्तो खाले भने नचाहिने ठाउँमा पनि आइरहेको हुन्छ नि त, त्यस्तो हुन्छ न।
हजुर, होइन, म कस्तो खालको छु भने दुःखमा पनि हाँसी नै रहेको हुन्छु होइन, सुखमा पनि झन् हाँस्ने नहाँस्ने कुरै भएन होइन। किनभने म कसै अब टेन्सन छ भने पनि कसैले आएर सल्भ गरिदिने त होइन नि त, आफैले गर्नुपर्छ। अनि त्यही भएर त्यो आफैले गर्नु पनि मलाई त्यो दुःखमा चाहिँ रुनी त्यस्तो छैन, म सबै एउटै नर्मल टाइपको।
तपाईँ आजसम्म एकदम दुःखमा मजाले हाँसेको क्षण कुन हो? दुःखमा नि हाँसेको क्षण
दुःखमा मजाले हाँसेको क्षण धेरै नै छ त, अब भन्दाखेरि अब कहिलेकाहीँ ए सरी अब होइन, धेरै नै छ, अब यो भनेर त सोचेको छैन, तर धेरै नै छ।
दाइन पनि भनौँ न, तपाईँ दुःखमा नि हाँस्ने
ए भइहाल्छ नि, त्यो कुनै दिन मिलिहाल्छ नि भनेर त्यसरी टारिदिन्छु, टार्ने बानी छ।
टाढ। ओके, दुःख गर्दा गर्दै प्रेम गीतसम्म आइपुग्दा प्रेम गीतले चाहिँ सुख दियो है।
हजुर, एक दिन त मलाई त जहिले के हुन्थ्यो नि, फिल्म आज भएन भगवान् एक दिन त देऊ न भन्ने हुन्थ्यो नि, त्यो चाहिँ प्रेमगीतबाट भयो।
कति कति पूजा गरिन्थ्यो भगवान्लाई, अरे बा यो पनि चलेन वा यो पनि मान्छेले मन पराएन वा यसमा पनि म नोटिस भइन, कति पूजा गर्नुहुन्थ्यो भगवान्लाई, सम्झिनुहुन्थ्यो पूजा गर्नु?
मैले पूजा भन्ने म त्यति साह्रो भन्दा पनि म मागी चाहिँ हाल्ने मेरो बानी छ, ढोग्छु यति होइन, अनि ढोग्छु त्यति नै हो।
आफ्नै नाम पूजा छ।
तर जहिले पनि अब पनि गरिदिँदैनौ हुन्छ नि, गफ हुन्छ क्या मलाई भगवान्सँग त गफ गर्छु म। अनि प्रेमगीतमा त धेरै नै होप गरेको, हुन त अगाडिको फिल्म पनि होपै गरे हो, तर कस्तो भन्नाले एउटा टाइमिङ हुँदो रहेछ क्या, त्यो ठाउँमा तिमी क्लिक भएपछि सक्यो त्यही हो।
सक्यो, अब क्लिक भयो,
अब अझै अब प्रेमगीतमा जति माया पाएको त्योभन्दा बढी पाउँछु होला, त्यो गाउँछु, त्यही नै हो।
अब म यस्तो गीत गाउँछु है।
हजुर,
अहिले कुरा भएको थियो नि त्यहाँ, तपाईँलाई त पल्सा मन पर्न थाल्यो।
होइन, मलाई हुन त पहिला पनि मन पर्थ्यो होइन, अझै अहिले नजिक भएर होला कि नै म एकदम मनपर्छ भनौँ न।
के अब पल्सासँग चाहिँ रियल लाइफमा तपाईँ पक्कै जोडी होइन, रियल लाइफमा जोडी, रियल लाइफमा जोडी बनाऊ भन्ने त्यो लाग्यो क्या त्यो?
हजुर हजुर, रियल होइन, त्यो यस्तो हो, मान्छे कोही एपियरेन्स हुँदा पनि त्यो खुसी लाग्ने हुन्छ नि, ए मेरो को एक्टर हो ऊ भन्दा माया पनि लाग्ने होइन, अनि उसको बारेमा कसरी नराम्रो भने रिस उठ्ने त्यस्तो भइरहेछ क्या।
त्यस्तो हुन थालिसक्यो, त्यस्तो हुन थालिसक्यो।
भइसक्यो।
हातमा त अर्कै ट्याटो छ, यस छ, यो के को कसको नामको भ्या यो यस के हो यो?
होइन, यो त म इन्डस्ट्रीमा नआउँदाखेरि नै स्कुल, यो नाम होइन, कहाँ नाम हुन्छ, बिरालो, अब कहाँ नाम हुन्छ, यो एस होइन त यसको पुच्छर हो, तर बन्न गइदियो क्या त्यस्तो।
अनि यस पनि छ त्यहाँ, त्यसलाई बनाइदिँदा हुन्छ, परिभाषा जे दिए नै हुन्छ।
होइन, त्यस्तो होइन, होइन होइन होइन, किनभने त्यो बेला इनोसेन्ट टाइममा गरेको चिजहरूलाई अहिले ल्याएर नाम जोड्दा राम्रो लाग्दैन, त्यही नै हो।
कसैको नाममा थियो यो ट्याटु?
थिएन क्या भाइ, एउटा बिरालो हो, अनि कसरी नाम हुन्छ भन्नु त। त्यति बेला अझ भन्यो भने म त भर्खर एसएलसी दिएर त्यति बेला को नै थियो र कोही पनि थिएन, अनि यत्तिकै साथीको हुन्छ नि सङ्गतमै भनौँ।
ललैमा, तर अहिले चाहिँ कता कता मिल्छ होला।
होइन, मिल्दैन है, कहाँ को के कता छ कि थाहा कहाँ छ।
कहाँ छ त यस, कहाँ छ त यस?
अनि अहिले मैले यहाँ भन्दै भने रिसाएँ भने त्यो हो क्या कुरो।
मैले याद गरिरहेको छु तपाईँको पहिरनहरू हुन्छ नि, त्यो पहिरन एकदम खुल्न थालेको छ।
हजुर हजुर, होइन, त्यस्तो पनि अब आफूलाई कम्फर्टेबल त छु नि, तर पहिरन खुल्लै थाले पनि त्यो अप्ठ्यारो भएर बस्ने त्यस्तो छैन। म अलिकति कम्फर्टेबल, म अब स्कर्टमा छु भने कम्फर्टेबल छु, त्यो हो। जस्तै अब लगाइरहेको छु भने यस्तो यस्तो तान्ने अनि यो यस्तो तान्छ नि, त्यो चाहिँ मेरोमा आउँदैन।
यो मिलाउने त्यो गर्नुहुन्न,
होइन, म घरमा नै एकदमै त्यो म्यानेज गरेर नै हिँडेको हुन्छु।
तर कार्यक्रममा गइसकेपछि त कहिले काहीँ तल झर्न सक्छ, कहिले माथि जान सक्छ।
अनि त्यो सबै मैले मिलाएर सेफ्टीको हिँडेको हुन्छु। त्यो कहिलेकाहीँ चाहिँ कस्तो भन्नाले हाम्रो अब कतिपयजनाले खिचाइको तरिका फरक परिदिन्छ क्या, अनि त्यो भयो
अनि फेरि यस्तो यस्तो ड्रेस लगाएपछि क्यामेराको फोकस पनि बढी हुन्छ फेरि है, त्यो भएर लाइन्छ होला।
त्यतातिरै जान्छ। अनि त्यही होइन, छि पहिला पनि लाउँदाखेरि नै फोकस त गएकै थियो, अझ अलिक बढी भयो होला।
अहिले?
अँ
ओके, अहिले तपाईँ हिट पनि हुनुभयो होला धेरै, त्यो भएर नि होला है।
होला।
ओके, एक महिनामा कति खर्च हुन्छ यो ड्रेसमा, यो मेकअपमा, यो कपाल मिलाउनलाई धेरै कुरा बुटिक सुटिक जानुहुन्छ?
अब हामीहरूलाई चाहिँ कस्तो हुन्छ नि, रिपिट गरिसकेपछि ए त्यसले रिपिट गराएर रहेछ ड्रेस भन्ने कुरा हुन्छै हुन्छ, किन हामी पनि गर्छौँ कुरा भनेपछि हामीले एकदमै सोच विचार गर्नै पर्ने हुन्छ। सो प्रोग्राम त हाम्रो अब धेरै नै भइरहेको हुन्छ होइन, कहिलेकाहीँ अब आफ्नै डिजाइनरको लाइन्छ होइन, अब जस्तै युभी विश्व हाम्रो लाइ नै रहेको हुन्छु। अब कहिलेकाहीँ आफू अब सिम्पल खालकोमा चाहिँ आफूले नै खर्च चाहिँ हुन्छ नै क्या अब लुगाहरूमा चाहिँ।
अहिलेसम्म सबभन्दा बढी खर्च गरेर किनेको कपडा कतिको थियो?
अहिलेसम्म छ लेहेङ्गाहरू पनि हुन्छ, कुनै 50,000 पनि हुन्छ लेहेङ्गाहरू होइन।
लेहेङ्गा साडी कतिको थियो? कतिको थियो? हो,
अब यसो सिम्पल फर्मलहरू चाहिँ अब त्यही 8,000 9,000 त्यति नै हो।
यसलाई 9,000 पर्छ।
यसलाई मेरो 6 समथिङ पऱ्यो।
6,000।
पिङ्कमा किनेको होइन, खोइ होइन एउटा होला नि केही
जति जति छोटो त्यति महँगो पर्छ क्या। यो बुटिकबाट किनेको हो कि?
पिङ्क भन्ने स्टोरबाट।
ए यो त्यस्तो अहिले पिङ्क चलिरहेको छ, फिल्म पनि पिङ्क चलिरहेको छ उता है।
हजुर।
त्यसलाई सस्टेन चाहिँ कसरी गर्नुहुन्छ? जुन त्यो खर्च हुन्छ नि अब तपाईँको, त्यसलाई सस्टेन कसरी गर्नुहुन्छ?
सस्टेन अब फिल्मकै कारणले चाहिँ हुँदैन त्यति धेरै पनि होइन। अब मम्मीसँग स्टिल मम्मीसँगै मागिरहेको छु, घर परिवारसँगै मागिरहेको हुन्छु, त्यही नै हो।
हो, त्यो गाडी चढ्नु
गाडी पनि चढ्छु, सबै म्यानेज छ। अब कहिलेकाहीँ मैसँग हुँदाखेरि आफैले गरिन्छ, नहुँदाखेरि फ्यामिली।
तपाईँले धेरैजनालाई किन बाबा भन्नुहुन्छ?
ए त्यो त जिस्काउने क्या नि त, मायाले मायाले भन्छु, त्यही नै हो।
कसले सिकाएको त बाबा भन्नु?
होइन, एउटा टिममा बसिसकेपछि हाम्रो धेरैले भन्नुहुन्छ, म मात्रै होइन, हाम्रो टिममा त्यो कुराहरू हुन्छ। अनि त्यसरी नै अब इन्टरभ्यू दिँदा पनि कहिलेकाहीँ फुस्किन्छ त्यो बोलिरहेको चिज, त्यो चाहिँ एउटा रमाइलो माया गरेर भनिन्छ।
है बाबा बाबा जहाँ गए नि।
अझ मेन कुरा त मलाई बच्चाहरूले माया गर्छ हो। अब हुन्छ नि केटाकेटी यङ भन्दा पनि बच्चाहरूले माया गर्ने क्या मलाई त। त्यो मैले बोकेको ब्यागहरू भयो होइन, जस्तै अब फिल्ममा अनि मैले लगाएको ड्रेसहरू मलाई यो चाहियो भनेर कसैले त ब्याग किन्न पनि जानुभएको रहेछ होइन, धेरै कुराहरू मलाई आयो। अनि यो हुँदा चाहिँ एकदम इनोसेन्ट हुन्छ नि त बच्चाहरू होइन, उनीहरूले माया गर्दा चाहिँ प्योर लाग्छ क्या एकदम।
प्योर लाग्छ। बच्चाले माया गर्दा बच्चाको चाहना।
भोलि पर्सि हुन्छ नि होइन, यस्तो हो नि त, भोलि पर्सि गएर तिमीले कुन फिल्म, मैले त सानो हुँदा मैले प्रेम गीत हेरेको थिएँ भन्नु नि त, त्यही हो, त्यही भएर।
तपाईँ आफू चाहिँ कति बच्चा हो? के ठुली हुनुभयो?
म बच्चै हो, बच्चै खालकै छु होइन, बच्चै छु। मेरो बानी मेरो बच्चा छ। मलाई कति ठाउँमा सिक भन्नुहुन्छ बोल्न, त कस्तो बच्चा जस्तो अलिकति मान्छेले के भनिरहन्छ त्यसलाई बुझ्न भन्नुहुन्छ। म चाहिँ कस्तो जस्तो मान्छेले जे भने त्यो स्ट्रेटै बुझ्छु क्या, मान्छेले घुमाइरहेको हुन्छ त म ए होला नि त है भनेर विश्वास गर्छु, पछि गएर त ए भनेर झसङ्ग भइरहेको हुन्छु क्या।
यो गालाको भए यो ओठको छेउमा कोठी हुने मान्छेको नेचर कस्तो हुन्छ तपाईँलाई थाहा छ?
म चाहिँ धेरै बोल्छु, यो त्यो थाहा भयो, म किन धेरै बोलि नै रहेको हुन्छु अनि हाँस्नुपर्छ। अनि यता माथिको चाहिँ मिठो खाना पाउँछ भन्छ, अनि यो चाहिँ धेरै बोल्ने अरे, त्यही नै हो।
त्योभन्दा अरू नै होला।
होइन त्यही नै हो। अब अहिलेसम्म थाहा भएको चाहिँ, अब अरू त के हो।
यहाँ यस्तोमा कोठी हुने मान्छेहरूको ओठ अलिक सेक्सी हुन्छ अरे।
ए हो,
छ?
अब थाहा छैन त्यो, अब अहिलेसम्म भनेको त छैन, अब तपाईँले भन्नुभयो।
तपाईँलाई भन्ने केटाहरू हुन्छ नि फेसबुकमा त जसले पनि I love you भन्छ अहिले होइन, भेटेर वा चाहिँ फोनमा वा अरू तरिकाबाट तपाईँको वर्णन गर्ने केटाहरूले के भनेर वर्णन गर्छन् तपाईँलाई?
हजुर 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 मलाई होइन फर्स्टमा भेट्दाखेरि चाहिँ छुच्ची भन्छ एकदमै, छुच्ची रहेछ यो केटी भन्छ, तर मिलिसकेपछि चाहिँ उनीहरू मलाई छोड्दैन हुन्छ नि, ए कस्तो रमाइलो छ क्या, फनी छ, उसलाई बोलाउन पूजालाई हुन्छ नि, ग्रुपमा बोलाउन न, गफ गरौँ न हुन्छ नि, अनि धेरै माया गर्नुहुन्छ। अनि साथीभाइहरूसँग पनि म अलिकति खुलेरै बोलेर आउँछु, रमाइलो गर्छु, मलाई धेरै जस्तो खुसी नै रहेको हुन्छ क्या। अनि त्यो चिज चाहिँ आफूलाई खुसी लाग्छ, जस मलाई म नहुँदा पनि सम्झिरहेको हुन्छ भन्ने। अनि केटाहरूले पनि कस्तो क्युट छ है तिमी, कस्तो मजाले कस्तो नलजाइकन हुन्छ नि बोलिरहेको हुन्छ, अरू कस्तो एक्टिङ गरिरहन्थ्यो, त्यो चिजहरू भन्नुहुन्छ। अनि म चाहिँ कस्तो भने प्रिटेन्ड गर्दिनँ क्या, जस्तो अब अहिले म तपाईँसँग इन्टरभ्यू लिइरहेको छु, मैले कुनै पनि फेक बोल्नुपर्ने छ, किन म जे हो त्यही नै म गर्छु।
तपाईँले अहिलेसम्म करिब हाम्रो 8-9 मिनट इन्टरभ्यू होला होइन, कतिवटा कुरा झुट बोल्नुभयो?
छैन छैन दा, मैले झुटो बोलेकै छैन, बोलेको छैन।
एउटा पनि बोल्नु भएन है। तपाईँले मलाई दा भन्नु नै झुट।
ए अँ त्यो ए सरी अँ
तपाईँ त गायिका पनि भइसकेका मान्छे है, हामीले प्रेम गीतको अलिकति टुक्रा सुन्न सक्छौँ कि म यस्तो गीत गाउँछु जुनको म यस्तो गीतको सुन्न पाए झन् मजा।
हजुर मजा तर अलिक बन्दैछ होइन, फेरि यो र किन सुन्ने, अलि फाइनल भइसकेपछि सुनौँ न।
अर्को प्रेम गीत गाइदिनु।
प्रेमी त कुन गाइदिउँ भन्नु न, पाँचवटा
आइज your use, तपाईँलाई जुन गीत मनपर्छ एकदम मनपर्ने।
मैले अहिलेसम्म नगाएको चाहिँ अलपत्र, त्यही गाइदिन्छु है त। ल।
म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला।
चलचित्रमा चाहिँ किन गीत नगाएको तपाईँले?
होइन, अब यो दिएन होइन, अब होइन मलाई उसमा पनि हुन्छ नि गाउँ न ट्राई गरौँ न भन्नुभएको थियो होइन।
कि दिएनन्?
अब त्यस्तो हुँदैन, फिल्म भनेको एउटा ठुलो क्यानभास हो, त्यो जोकको कुरै होइन। जस्तो अब एल्बममा हामी सिकिरहेको हुन्छु होइन, त्यो एउटा ए गरौँ न भन्ने टाइपको। फिल्म भनेको चाहिँ जोक होइन जस्तो लाग्छ मलाई, एकदम सिरियस भएर चाहिँ हामी जानुपर्छ। अब त्यही भएर पनि हो मैले
अहिले यो स्थानसम्म आइपुग्दाखेरि चाहिँ अब कहाँ पुग्छु भन्ने सोच आइरहेको छ। अब त बढ्यो होला नि त डाक्टर।
होइन त, म जस अहिले जस्तो छु म त्यही नै ठाउँमा हुन्छु। अब त्यो फिल्म गर्दैमा कहाँ जाने, अब भोलि हामी भेट्ने त हामी यही त नि। अब मैले आज तपाईँसँग त्योभन्दा माथिको इन्टरभ्यू कसैले लिन आउने त हामी नै हामी हो। अनि त्यो म त्यस्तो धेरै त सोच्दिनँ, त्यो सिम्पल अहिले म जे छु त्यही नै सोध्छु म।
यही लेभल रहिरहे हुन्थ्यो।
यही लेभल मलाई त्यो फिल्म हिट हुँदैमा चाहिँ म एकदम ठुलो भएँ अरे, मैले फ्लप दिँदामा चाहिँ म अब ला कमजोर भएँ भन्ने मेरो म फिल्म ठिकै चल्दा पनि म यस्तै हो, हिटै चल्दा पनि यही
तपाईँलाई चाहिँ यो हाम्रो सुदर्शन थापाभन्दा बाहेक अरूको फिल्म किन गर्न मन नलागेको?
होइन। मलाई कहाँबाट भने मलाई थ्री लभर्सबाट एकदमै उस भएको। मैले जब थ्री लभर्स गर्दाखेरि होइन एकदमै मलाई जति म छु त्यो निक्लिन पनि सकेन मलाई। म त्यसपछि मैले फिल्म इन्डस्ट्री छोडेको पनि हो दाइ, म सिरियस कुरा गर्दाखेरि होइन। अनि सुदर्शनजीले मेरो लभ स्टोरी भन्ने मुभीमा पहिला पनि मलाई अफर गर्नुभएको, म त्यति बेला पनि मैले केही पनि नास्ति गरेकै हो मान्छे हो। अनि त्यसपछि मैले छोडेर, अनि किनभने म जस्तो थियो त्यो फिल्म हेर्दा पनि मलाई अड लाग्यो क्या, किनभने मैले स्क्रिप्टमा हेर्दाखेरि अब यो हो नि अगाडि जब सुटिङमा पर्दाखेरि अर्कै खालको इन्भाइरोमेन्ट भेटेँ। यो फिल्म चाहिँ मेरो not cup of my tea भन्ने मैले फिल गरेँ। गरिसकेपछि मैले छोडिदिएको। अनि जस्तै अब यही तपाईँहरू जस्तै म काम गर्थेँ हुन्छ नि एज अ रिपोर्टर भएर गर्दा गर्दा अब सुदर्शनजी फेरि भेट भएर उहाँले कुरा गर्नुभयो। उहाँसँग फर्स्ट काम गर्दा यति खुल्ला महसुस भयो कि उहाँले एउटा रेस्पेक्ट दिनुपर्ने कलाकारलाई एउटा हुन्छ नि हरेक चिज मैले भेटाएपछि why not हुन्छ नि। अब उहाँलाई पनि मेरो काम मन परेको फर्स्ट अफ अल होइन, काम मन परिसकेपछि त्यो भएको। अनि अरू ठाउँमा पनि कुरा भएको, कति ठाउँमा मलाई कस्तो भन्नाले त्यो म कस्तो खालको छु भने म अलिक खुल्ला छु, मान्छेहरू अलिकति कस्तो खालको हुन्छ नि, म ला भोलि गएर त्यो, किनभने यो भनेको एक वर्षसम्म हुन्छ नि त रिलेसनसिप, फिल्म भनेपछि हामी एक वर्षसम्म सङ्गत गर्नुपर्ने हुन्छ होइन।
अरूले सोचिदिइहाल्छन् कि होइन आफू खुल्लापन
होइन त्यो सोच्दैन नि, म अलिकति डर पनि लागेर होला कस्तो होला भोलि मैले दिन सक्नु नसक्ला होइन, त्यो चिज पनि हो। अनि भनेको ठाउँमा मैले नगरेको पनि छु, त्यो नै हो
भनेपछि अरू अब अरूतिर नगर्ने, सुदर्शनजीसँगै गर्ने,
होइन। अब एउटा प्रोजेक्ट म अब मेरो लगभग फाइनल भइरहेछ, अब त्यो पनि म अझै सोच्दैछु त्यो गरौँ कि नगरौँ भनेर।
गरौँ कि नगरौँ भनेर।
अब यो तिहारपछि उहाँले भनिरहनु भएको छ, उहाँले पनि अब म यस्तो गीतलाई दिउँ कि त्यो फिल्मलाई दिउँ भने चाहिँ म कन्फ्युज छु, अब त्यही नै हो।
किन म यस्तो गीत गीतलाई दिन्छु त्यो
अनि किनभने यो यसमा म टाइम मजाले लिउँ, अब वर्कसपमा मजाले बसौँ भनेर सोचेको छु, तर त्यो फिल्म चाहिँ तिहारपछि नै भनिदिनु भएको छ फेरि होइन सुटिङ, अनि त्यो चिजले गर्दा अलि म रोकिरहेको।
सुटिङ। बाटोमा हिँड्दा दर्शकहरूले के भन्छन् अहिले? प्रेम गीतको हिरोइन भन्छन् कि पूजा शर्मा भन्छन्, के भन्छन्?
अब मलाई पूजा शर्मा, ओइ पूजा शर्मा हेर्न भन्नुहुन्छ नि, ओइ प्रेम गीत हेर्न हेर्न उतै उतै त्यही नै हो।
दङ्ग है तपाईँ?
दङ्ग हुँदा खुसी लाग्छ, मैले मिहिनेत गरेको मुस्ताङमा आमामा त्यस्तो डेन्जर ठाउँमा होइन, मुखै खत्तम बनाएर आएको मान्छे हो म होइन, त्यो चिज चाहिँ बिर्सिदिन्छ क्या खुल्ला, आहा यो कामले मिहिनेतले आज मलाई सबले चिन्यो, प्रेम गीतको हिरोइन हेर्न भनेर भनिन्छ। त्यही नै हो जस्तो लाग्छ, यो मेरो मिहिनेतले हो जस्तो लाग्यो।
प्रेम गीतबाट डाइलग बोलिदिनुहोस् न त। 1 2 3 एक्सन।
प्रेम गीतको डाइलग होइन कुन चाहिँ भनौँ भन्ने भयो कि तिमीले मलाई त भनेको भने भन्यो त त मैले मात्रै भन्न पाउँछु। त्यही नै हो, मलाई फेभरेट मनपर्छ।